दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा आज हामी राजनीतिक र समसामयिक विषयवस्तुभन्दा केही भिन्न विषयमा कुराकानी गर्दैछौँ। आज हाम्रो बहस धार्मिक र सांस्कृतिक विषयमा विशेष केन्द्रित रहन्छ र यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ धुम्रबराह संरक्षण समितिका सचिव गंगाराम महर्जनज्यू। र कार्यक्रममा आज हामी यस समितिले शनिबार धुम्रबाराही परिक्रमाको आयोजना गर्दैछ। यस परिक्रमाको उद्देश्य के हो त लगायत यी यावत विषयमा विशेष केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
हजुर, कार्यक्रमको सुरुवात मैले अब यहाँहरूको समितिले भोलि धुम्रबाराही परिक्रमा गर्दैछ, यसको उद्देश्य के हो, तयारी कहाँसम्म पुगेको छ, जानकारी गराइदिनुहोस् न सुरुवातमा।
यो धुम्रबराह संरक्षण समितिले हाम्रो सिद्धिपुर महालक्ष्मी नपा 6 मा धुम्रबराह राख्नुको उद्देश्य भनेको ललितपुरको पूर्व र दक्षिण भेगमा बस्ने श्रद्धालु भक्त, समस्त श्रद्धालु भक्तजनहरूलाई सजिलो होस्, सहजीकरणको निमित्त काठमाडौँसम्म आउनु नपरोस् भनेर त्यहीँ गरेर पूजा गरे सहज हुन्छ भनेर त्यसको उद्देश्य, मूल उद्देश्य त्यो हो।
हजुर, तयारी कहाँसम्म पुग्यो? अब भोलिदेखि सुरु हुँदैछ, कति बजे सुरु हुँदैछ, तयारी कस्तो छ, जानकारी गराउनुहोस् न यसबारे पनि।
भोलि हामीले भक्तजनहरूको उपस्थित हुने भक्तजनहरू करिब 2500 देखि लिएर 3000 सम्म हुने अपेक्षा गर्दैछौँ। त्यसमा सिद्धिपुरमा भएका सब बाजागाजा र युनिटी ग्रुप स्वयंसेवकहरू, सत्य विभाग समूहका स्वयंसेवकहरू, विभिन्न सङ्घ संस्थाहरूले उहाँहरूले सहयोगका साथ हामीलाई त्यो परिक्रमा गर्नको निमित्त सहयोग गर्नेछ भन्ने आशा गर्दैछौँ।
हजुर, भनेपछि यो परिक्रमा चाहिँ विशेष गरी महालक्ष्मी नगरपालिकाको वडा नम्बर 6 सिद्धिपुरबाट चाहिँ सुरु हुन्छ। यो कहाँ कहाँसम्म तपाईँहरूले परिक्रमा गर्नुहुन्छ, के के छन् तपाईँहरूका गन्तव्य स्थलहरू बताइदिनुहोस् न।
यसको मेन गन्तव्य भनेको हामीले सिद्धिपुर पहिलो बिहानको 7 बजेदेखि परिक्रमा गर्ने सुरु गर्दैछौँ। त्यसमा जुन स्वयंसेवकहरू अगाडि बसेर उहाँहरूले नीलबाराही जाने, प्रथम पहिला नीलबाराही जाने, त्यहाँबाट दोस्रो स्थान भनेको धुम्रबराह काठमाडौँमा। त्यसपछि हामीले भक्तजनहरूको नास्ता गर्नको निमित्त, आफ्नो खाजाको निमित्त बर्जबाराही स्थानमा हामीले त्यहाँ 3 बजेतिर त्यहाँ खाजा खाने व्यवस्था गरेको हुन्छ र त्यसको अन्त भनेको श्वेत बाराहीमा सिध्याएर हामी पुनः एकपल्ट हामीले स्नान गरेको ठाउँमा आएर विसर्जन गर्ने महालक्ष्मी नपा 6 सिद्धिपुरमा जुन धुम्रबराह स्थान स्थापना गरेको स्थानमा नै आएर हामी समापन गर्दैछौँ।
हजुर, अब यो परिक्रमा चाहिँ कसरी गरिन्छ? गाडीको व्यवस्था गर्नुभएको छ अथवा यातायातको व्यवस्था गर्नुभएको छ अथवा भक्तजनहरू स्वयं आफै पैदल यात्रै गरेर हिँड्नुपर्ने स्थिति छ या के छ, कसरी व्यवस्थापन गर्नुभएको छ, उहाँहरूले कसरी गर्नुहुन्छ?
धेरै राम्रो। अहिलेको समयमा अहिले गाडीको चाप र बाइकको चाप धेरै बढेको कारण हामीले धेरै ठाउँ लामो यात्रा गर्नु परेको भएर नि हामीले गाडीबाट हामीले परिक्रमा गर्नेछौँ, जसको लागि सहजीकरणको लागि हामीले महानगरीय ट्राफिक प्रहरीमा पनि हामीले जानकारी गरेको छौँ र उहाँहरूले पनि हामीलाई आश्वासन दिएको छ। हामीले नीलबारा स्थानमा पनि उहाँहरूको जुन संरक्षण समितिका नायकहरू हुनुहुन्छ, जुन धुम्रबराह संरक्षण समितिका नायकहरू हुनुहुन्छ, जुन बर्जबारा स्थानका नायकहरू हुनुहुन्छ, जुन श्वेतबारा स्थानका समितिका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सहजीकरण गर्नको निम्ति हामीलाई धेरै आश्वासन दिएको छ। मलाई लाग्छ यो कार्यक्रम हामीले परिक्रमा गर्दाखेरि हामीलाई सहजी हुन्छ भन्ने धेरै अपेक्षा गरेको छु।
हजुर, अब यहाँले भन्नुभयो 2500 देखि 3000 सम्म भक्तजनहरूलाई चाहिँ यहाँले सामेल गर्ने चाहिँ कुरा यहाँले अनुमानित यति हुन सक्छन् भनेर भनिसक्नु भएको छ। अब उहाँहरूका लागि पनि यातायातको कुरा पनि आउँछ, त्यहाँनिर यति धेरै भक्तजनहरूलाई लाग्नको लागि त थोरै यातायातले त यहाँनिर त पुग्दैन नि त। यसको लागि चाहिँ केही बाटो तपाईँहरूले सहयोग पाइरहेको स्थिति छ या यसको लागि यहाँहरू आफैले समितिले नै आर्थिक स्रोत जुटाइरहेको स्थिति छ, के छ यो चाहिँ?
हामीले पहिला त यसको समितिले हामीले आँटेको हो, हामीले यसको लागि प्रचार प्रसार गरेँ। आज चैत 12 गते हामीले यो धुम्रबराही स्थापना गरेको भनेर हामीले प्रचार प्रसार गरेँ। नीलबाराही, धुम्रबाराही, बर्जबाराही, श्वेतबाराही घुम्ने भनेर हामीले व्यापक रूपमा हामीले प्रचार प्रसार गरेँ, जसबाट हामीले विभिन्न सङ्घ संस्थाले हाम्रो त्यो बाजागाजाहरूले हामीले सहयोग गरेको छ। अनि जसको हामी त्यो परिक्रमा गरिराखेर हामीले त्यो चाहिने वस्तुहरू भन्दाखेरि पानीको जुन त्यो एम्बुलेन्सहरू कतै बिचमा भक्त श्रद्धालु भक्तजनहरूलाई नि केही नहोस्, हामीले केही परेको खण्डमा एम्बुलेन्ससहित हामीले तैनात गरेको छ। जुन तैनात गरेको भन्दाखेरि पनि हामीलाई स्वयंसेवकहरूले तैनात गरिदिने भन्ने हामीलाई आश्वासन दिएको छ।
हजुर, अब हामी कोभिडको महामारी अझै अन्त्य भएको स्थिति पनि छैन, केही परीक्षणहरू कम भएर सङ्क्रमितहरूको सङ्ख्या कम देखिए पनि यद्यपि डर त्रास त अझै पनि उस्तै छ होइन। अब यस बिचमा चाहिँ स्वास्थ्य मापदण्डहरूका कुरा पनि आउन सक्छन्, त्यहाँनिर यति धेरै ठुलो सङ्ख्यामा भक्तजनहरूलाई चाहिँ सामेल गर्दाखेरि यी कुराहरूको प्रश्न पनि उठ्न सक्छ। यस विषयमा कतिको सचेत हुनुहुन्छ यहाँहरू?
हामीलाई यसलाई कोभिडको लागि हामीले मान्यता अहिलेसम्म पनि दिनुपर्ने नै हो। हामी यसको लागि सकभर हामीले धेरै हुलमल नगरौँ र सबले मास्क युज गर्ने गरौँ भनेर हामी यो सबै प्रचार प्रसार गर्नेछौँ।
हजुर, अब 2500देखि 3000सम्मलाई चाहिँ यहाँले सामेल गर्ने भन्नुभयो, यो चाहिँ यसको लागि प्रचार प्रसार यहाँले अगाडिदेखि नै गरिरहनु भएको थियो या के छ, उहाँहरू जानकारी हुनुहुन्छ? भोलि धुम्रबराह परिक्रमा हुँदैछ भन्ने विषयमा चाहिँ त्यस क्षेत्रका नागरिकहरू भक्तजनहरू चाहिँ जानकार हुनुहुन्छ?
जानकारी आजभन्दा करिब 1.5 महिना अगाडिदेखि हामी यो परिक्रमा गर्ने भनेर प्रचार प्रसार गरेको भएर यसमा धेरै जनता हुने श्रद्धालु भक्तजन उपस्थित भएको हुने कारणले हामीले आजभन्दा 1.5 महिनादेखि प्रचार प्रसार गरेको भएर।
हजुर, अब यो 7 बजेदेखि सुरु हुन्छ भन्नुभयो होइन, यो कति समयसम्म चाहिँ रहन्छ यो कार्यक्रम अथवा कति बजे चाहिँ यहाँहरू पुनः आफ्नै गन्तव्यमा फर्किनुहुन्छ, केही टेन्टेटिभ एउटा चाहिँ बनाउनु भएको छ?
हाम्रो गन्तव्यमा यो भोलि बिहान 7 बजेदेखि हामी परिक्रमा गर्न सक्यौँ भने नि अन्तमा हामीले सिधाउँदाखेरि 6 बजेसम्ममा हामीले समापन गर्न सकिन्छ भन्ने कि भन्ने हामीलाई आशा गरेछौँ।
हजुर, अघि यहाँले पनि कुराकानी गर्नुभयो, ट्राफिक जाम व्यवस्थापनको कुराहरूका लागि सहजीकरणका लागि यहाँहरूले अपिल पनि गर्नुभएको छ भनेर भन्नुभयो, केही छ यहाँको सन्देश, केही भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर, अब यसमा हामीले मुख्यतया नै जुन यो परिक्रमा गर्नको निमित्त जुन त्यो स्वयंसेवकै हो, यसको मेन कुरा भनेको स्वयंसेवकमा धेरै हात हुन्छ भन्ने मलाई लाग्छ। यसमा स्वयंसेवक हुन्छ, हाम्रो सानगाउँभित्रमा नै रहेका स्वयंसेवक र हामी ट्राफिकहरूमा पनि हामी धेरै नमस्कार पुनः पनि एकचोटि टक्राउन चाहन्छु, उहाँहरूले हामीलाई धेरै सहज गर्नुहुन्छ भनेर। र अनि अरू सङ्घ संस्थाका जुन त्यो पानीको व्यवस्था अरू हरेक चिजको व्यवस्था गरिरहने विभिन्न सङ्घ संस्थाकाहरूलाई हामी सहयोग गर्ने भन्ने कुरा हामीलाई अपेक्षा आश्वासन दिएकोमा म सम्पूर्ण सङ्घ संस्था बाजागाजा, जुन त्यो बाजागाजामा सिद्धिपुरको एउटा बाजागाजा भनेको एउटा संस्कृतिको धनी नै हो, उहाँको कलाहरू धेरै छ, त्यसकारण उहाँहरूलाई हाम्रो जुन त्यो रेड क्रसहरू छ, स्वास्थ्य चौकी छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अब सरसर कार्यक्रम हेर्दा त दिनभरि नै लाग्ने जस्तो पनि देखिन्छ। अब उहाँहरूका लागि खाजाको हुनसक्छ, नास्ताका कुराहरू हुनसक्छ, यसको पनि व्यवस्थापन गर्नुभएको छ कि के छ?
हामीले खाजाको भने जुन आयोजक टिम र हामीले त्यो कजी भनेको हुन्छ, जुन कजीमा अब नजिक परेका एउटा कोही चाहिँ दापाखोला भनेको छ, उहाँहरू र हामीले स्वयंसेवकलाई हामीले खाजाको व्यवस्था गरिदिने भनेर आयोजक टिमले खाजाको व्यवस्था गरिदिने भनेर नै समितिले निर्णय गरेको छ।
हजुर, यसमा समिति मात्रै इन्भल्भ छ या यसमा चाहिँ कोही अरूहरूको पनि सहकार्य छ, के छ?
यसमा मुख्यतया त्यसमा शुद्ध एउटा धुम्रबराह संरक्षण समिति मात्रै हो, यसमा अरू कोही विभिन्न सङ्घ संस्था यस्तो भनेर छैन।
अब यसमा त हेर्दाखेरि त ठुलै खर्च लाग्ने जस्तो पनि देखिन्छ। अब यहाँले चाहिँ कसरी जुटाइरहनु भएको छ? एक्लैले नै यो यत्रै ठुलो कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ भनेपछि त पक्कै पनि त यहाँनिर त आर्थिक पाटोलाई त पनि हामीले खोताल्नुपर्ने स्थिति आउन सक्छ होइन, यो चाहिँ कसरी जुटाइरहनु भएको छ अहिले?
राम्रो यो भनेको नि मैले भने अघि पनि भने बहिनी, हामीले 1.5 महिना अगाडिदेखि यसको प्रचार प्रसार गरेका थियौँ र यसको लागि विभिन्न भक्तजनहरू जुन त्यो धर्मप्रति आस्था हुनेहरूले आफूले सक्ने जति मुठी दान दिए जस्तै उहाँहरूले आफ्नो क्षमतालाई भ्याए जस्तै आफूले सकेको हामीलाई दान दिनुभएछ। त्यही तरिकाले हामीले पनि यो योजना गर्दैछौँ, आयोजना गर्दैछौँ।
हजुर, अब जुन हाम्रो धुम्रबराही परिक्रमा हुँदैछ, यो केही विशेष कार्यक्रमको उपलक्ष्यमा गरिँदै हो या कति कति समयको अन्तरालमा चाहिँ यस्तो परिक्रमाहरू यहाँले गर्नुहुन्छ, के हो यो चाहिँ बुझाइदिनुहोस् न अझै प्रष्टसँग।
यो धुम्रबराह भनेको एउटा विष्णु भगवानको नि तेस्रो अवतारको भगवान हो। यो हामीले त्यहाँ सिद्धिपुरमा स्थापना गरेको पहिलोचोटि हो।
अरू कसैमा त्यसको 7 गाउँमा त्यो कसैले धुम्रबराह भनेर स्थापना गरेको छैन। त्यसकारण मलाई लाग्छ यदि धुम्रबराह प्रति यो उहाँ पनि एउटा विष्णु अवतारै हो, विष्णु नै हो, जसले गर्दाखेरि भक्तजनहरूलाई त्यहाँ सजिलो होस्, सहजी होस् भन्नको लागि मात्र यो हामीले सिद्धिपुरमा स्थापना गरेको हो।
हजुर, अब यहाँहरूले यसबाहेक के के अभियानहरू चाहिँ चलाइरहनु भएको छ बताइदिनुहोस् न। अरू के के अभियान चाहिँ यहाँले विगतदेखि सञ्चालन गर्दै आउनुभएको छ?
अब यो धुम्रबराह संरक्षण समितिले खालि यो मठ मन्दिरको निमित्त जुन हामीले आजको कार्यक्रम, भोलिको कार्यक्रम गर्दैछौँ, त्यसबाट हामीले के गर्ने भन्ने कुरा यस समीक्षा बैठकमा निर्णय गर्नेछौँ। हामीले यसले जुन त्यो फाइदा के अरे जति बाँकी भएको छ भने नै कुनै आर्थिक बाँकी भयो या कुनै बेसी भयो भने हामीले यो समीक्षा बैठकबाट हामीले निर्णय गर्नेछौँ।
हजुर, अब यो समितिको चाहिँ स्थापना कसरी भयो होइन, कसरी सोच्नुभयो एउटा समितिलाई सञ्चालन गरेर नेवारी संस्कृतिहरूलाई चाहिँ हामी संरक्षण गर्छौँ भन्ने सोच चाहिँ कसरी आयो, यो यसको स्थापना कहिले भएको, आजसम्म के के गर्नुभयो, थोरै मलाई यसबारे पनि जान्न चाहेँ।
हामीहरूको त्यो सानो महालक्ष्मी नगरपालिका 6 सिद्धिपुरमा बस्ने हामीहरूको एउटा समूह थियो।
हजुर
त्यो समूहमा हामी के कसरी भन्दाखेरि नि हामी एउटा यसो कुराकानी यसरी गर्दाखेरि धुम्रबराहको एकचोटि कुरा गर्न हामीले गरेका थियौँ। ल यस भएर हामी एउटा धुम्रबराह यहीँ एउटा स्थापना गरौँ न, जसको कारण हामी अहिले पहिला अरूहरूले त्यहाँ मुक्तिनाथ भन्छन्, कता स्थापना गरेर त्यो पनि भक्तजनहरूको लागि सजिलोको लागि भनेर हामीले त्यहाँ गरेको छ।
हजुर हजुर हजुर,
त्यो जस्तै हामीले पनि त्यो बराहप्रति जुन भक्तजनहरूले त्यहाँ पूजा गरिन्छ त्यहाँको लागि सहजीको लागि मात्रै हामीले त्यहाँ ल स्थापना गर्ने भनेर हामी समितिको मान्छेले हामी कुरा गरेर हामीले यो स्थापना गरेको पहिलोपल्ट।
भनेपछि यो पहिलो पटक स्थापना हुन लागेको है। अब त्यसपछि अब यो स्थापना भइसके पश्चात चाहिँ भक्तजनहरूलाई चाहिँ के के कुरामा चाहिँ सहज हुन्छ, उहाँहरू चाहिँ अन्यत्र जानु पर्दैन, यो पनि बुझाइदिनुहोस् न।
हजुर, अब यो यसको बारे अब हामी समितिमा छलफल गर्छौँ। अब हामीले स्थापना गरे लगतै अब हामीले के गर्ने भन्ने कुरा नै यो समितिमा बसेर हामी छलफल गरेर के कस्तो गर्ने, यसको अन्तमा हामीले कसो गर्ने, हामी यसलाई कसरी पुस्तान्तरण गरेर जाने भन्ने कुरा यो समितिमा यो बैठक बसेर समितिले जुन तरिकाले निर्णय गर्छ त्यो अनुसार हामी गर्नेछौँ।
भनेपछि अब स्थापना पश्चात चाहिँ यस विषयमा चाहिँ यहाँले थप गृह कार्य गर्नुहुन्छ।
हजुर हजुर,
भनेपछि यो कति समयको चाहिँ यहाँहरूको छलफल बहसपछि चाहिँ यहाँहरूले चाहिँ धुम्रबराहलाई चाहिँ एउटा स्थापना गर्ने सोचमा पुग्नुभयो, थोरै यसबारे पनि जान्न चाहेँ मैले।
यो अलि भन्नु पर्दाखेरि अलि नि हामीहरूको अलि यो 72-71 सालमा नै हामीले यो धुम्रबराह स्थापना गर्ने भन्ने कुरा गरेको थियौँ।
हजुर
अनि जसको कारण हाम्रो यो भूकम्प, महाभूकम्प, महाविनाशकारी भूकम्पले गरेर हामीले यसलाई अलि यथावत राख्नु पर्यो।
हजुर
त्यसपछि हामीले अहिले फेरि त्यसपछि अब गरिजाउँ भन्दाखेरि पनि फेरि कोरोनाको मारामार, कोरोनाको त्यो अवस्था भएर अहिले चाहिँ केही त्यति ऊ छैन। त्यसकारण हामीले अनि अहिले सुरुवात गरेर स्थापना नै गरेर हामीले गएको सालमा हामीले स्थापना गऱ्यौँ र त्यसको कर्मकाण्ड पनि हामीले पोहोर वैशाख 18 गते नै हामीले गरेर सिधाएका थियौँ। र अब यसपालि फेरि पनि हामी जनता भक्तजनहरूलाई यस्तो गर्ने भनेर हामीले प्रचार गरेको भएर उहाँहरूले गर्ने आश्वासन दिएको भएर हामीले गर्दैछौँ।
भनेपछि अहिले कति जति पदाधिकारी हुनुहुन्छ यहाँ समितिमा, कति हुनुहुन्छ, कसरी काम कार्यहरू चाहिँ बाँडफाँड गरिरहेको छ, के छ स्थिति अहिले चाहिँ, समिति कतिको सक्रिय छ अहिले?
यस धुम्रबराह संरक्षण समितिको मूल कमिटीमा 7 जना छन्, जसको नाम भन्नुपर्दाखेरि कृष्ण गोविन्द महर्जन भन्नेलाई अध्यक्षमा राख्दैछु। म गङ्गाराम महर्जन सचिवमा गर्दैछु र चक्रबहादुर महर्जन भन्ने कोषाध्यक्षमा छ। त्यसको सदस्य आइतलाल महर्जन, त्यसको सदस्य श्याम महर्जन, त्यसको सदस्य रामहरि महर्जन र हरिगोविन्द महर्जन। हामी मूल कमिटीको 7 जना छ। अब यो परिक्रमा गर्नको लागि हामीले उपकमिटी भनेर जम्मा 30 जना हामी समितिमा बसेर हामीले परिक्रमा गर्ने योजना गर्दैछौँ, आयोजना गर्दैछौँ।
भनेपछि त अब यो उहाँहरूको सङ्ख्या पनि थपिने स्थिति पनि अब आउन सक्छ कि के छ, के सोच्नु भएको छ, केही प्लान छ यसबारे? अब स्थापना गरिसके पश्चात यहाँहरूमाथि त थप जिम्मेवारी बढ्न सक्छ नि त। यस
जिम्मेवारी त पक्कै थप हुन्छ, हुनसक्छ, तर हामीले सकभर हामी एक्लैले गर्न त असम्भवै छ। त्यसकारण हामी सकभर हामी प्रचार प्रसार नै धेरै गरेका छौँ। बिना प्रचार प्रसारमा यो गर्न सक्दैन। जसले प्रचार प्रसार गर्दाखेरि जसले गरेर हामीलाई सहयोग धेरै आउँछ भने हामी त्यही सहयोगको अपेक्षा गर्दैछौँ। र हामी समस्त भक्तजनहरूलाई र स्वयंसेवक अथवा सङ्घ संस्था, विभिन्न सङ्घ संस्था हाम्रो बाजागाजा संस्कृतिका धनी बाजागाजाहरूलाई भव्य र सभ्य सफल पार्नको निमित्त उहाँहरूलाई नै म अपेक्षा गर्छु।
हजुर, अब यो धुम्रबारालाई चाहिँ स्थापना गरिसके पश्चात चाहिँ यसबाट चाहिँ कस्ता कस्ता कहाँ कहाँ कुन कुन क्षेत्रका व्यक्तिहरू चाहिँ बढी लाभान्वित हुनुहुन्छ, यसबाट चाहिँ बढी लाभ लिन सक्नुहुन्छ, के छ?
यसको सानगाउँको नजिक भनौँ न महालक्ष्मी नगरपालिका वडा नम्बर 6 को नजिक छिमेकी गाउँ भनेको नि यता दक्षिण साइडमा भन्यो भने हरसिद्धि, थैब, बाडेगाउँ, यता गोडामचौड, यता लुबु, लामाटार, टिकाथली, चाङ्गाथली र इमाडोल।
हजुर हजुर,
मलाई जहाँसम्म लाग्छ उहाँहरूको लागि धेरै सहजै हुन्छ धुम्रबराह पूजा गर्नुको निमित्त।
हजुर, अब यहाँहरू चाहिँ विगत धेरै लामो समयदेखि यसको प्रचार प्रसारमा पनि लाग्नु भएको छ, प्रत्यक्ष त्यस क्षेत्रका भक्तजनहरूसँग पनि यहाँहरूको कुराकानी छलफल भेटघाट भइरहेको पनि छ होला, कस्तो प्रतिक्रिया पाउनुभएको छ अहिले?
अहिलेसम्म त हामीले यसको बारे प्रतिक्रिया भनेर कुनै आएको छैन।
होइन, खुसी हुनुहुन्छ कि नै अब आफ्नै गाउँठाउँमा यसरी स्थापना हुन पाउँदा चाहिँ उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया आइरहेको छ, के खालको चाहिँ अभिव्यक्ति दिइरहनु?
हामीलाई जुन हालसम्म हामीले जुन त्यो योजना आयोजना गर्दैछौँ नि, तपाईँहरू धन्न मान्नु परेन, हामी छँदैछौँ भनेर सबैले हामीलाई आश्वासन दिएको छ। सबले यसमा बिस्तारै हुन्छ, केही धन्न मान्नुपर्ने अवस्था छैन भन्ने कुरा सबैले हामीलाई आश्वासन दिएको छ।
भनेपछि उहाँहरूले थप यहाँहरूका लागि चाहिँ हौसला प्रदान गरिरहेको स्थिति छ यस।
हौसला बेसी हौसला दिइरहेछ।
हजुर हजुर, मैले थोरै यसको किंवदन्ती पनि बुझ्न चाहेँ होइन, थोरै बताइदिनुहोस् न के छ यसको किंवदन्ती चाहिँ के हो, कसरी हो, थोरै यसबारे पनि जानकारी।
किंवदन्ती भन्दाखेरि यसको अब भन्नु पर्दाखेरि त्यति त अहिलेसम्म हामीले भन्नै सक्दैन। अब त्यसमा छ नि भोलि अब कार्यक्रम सकेपछि मैले अघि पनि भने यसको समीक्षा बैठक बसेर यसको किंवदन्तीबारे र हामीले अब समीक्षा बैठकमा हर सबै कुरालाई समेटेर हामीले जुन आयोजना गरेको कुराहरूमा त्यो सबैलाई समेटेर हामी समीक्षा बैठकबाट निर्णय गर्नेछौँ।
हजुर, अब अन्य नेवारी संस्कृति सम्पदाहरूलाई चाहिँ संरक्षण गर्नका लागि यहाँहरूको कस्तो भूमिका रहँदै आयो होइन, अब के सोच्नु भएको छ यसलाई चाहिँ कसरी अझै बढी चाहिँ यहाँहरू जिम्मेवार हुने, यस विषयमा पनि त केही न केही त सोच्नु भएको छ होला, केही प्लान छ होला, बताइदिनुहोस् न के के गर्नुभयो, अब के गर्ने चाहिँ सोच छ यहाँको?
अब नेवारहरूमा अहिले सानगाउँको नेवारमा मैले अघि पनि भने नेवारहरूमा संस्कृतिमा धनी भन्ने जस्तै महालक्ष्मी नगरपालिकाको 6 नम्बर वडाको बाजागाजामा संस्कृति कला क्षेत्रमा जुन एकदम धनी, त्यो मात्र नभइकन अझ सानगाउँ भनेको एक सुकुल बुन्नेमा, सुकुलीको व्यापारीमा, सुकुल उसमा धनी सानगाउँ नै हो।
हजुर
त्यसकारण कला र संस्कृतिमा संस्कारमा धनी भएको कारण हामी सानगाउँप्रति गर्व मान्नुपर्ने मलाई लाग्छ।
हजुर, अब यहाँले भन्नुभयो सुकुलको लागि प्रख्यात छ भनेर भन्नुभयो होइन, बजारीकरण कस्तो छ अहिले, के छ बताइदिनुहोस् न।
अहिले बजारीकरण त्यस्तो भन्दाखेरि नि अहिले हो, अहिले हाम्रो त्यो विदेशीहरूको गलैँचा कुनै पनि अर्को साधनले गरेर हाम्रो सुकुललाई नि अलि व्यवस्था नभएको भने व्यवस्था हामीले सुकुल धेरै तरिका राम्रो तरिकाले हामीले बुनिरहेको छ। सानगाउँका दिदीबहिनीहरूले धेरै राम्रो तरिकाले औषधि राखेर सहित हामीले बनाएको छ। त्यसले जुन त्यसले किराले नकुहिने तरिकाले हामीले बनाइरहेको भएर नि म सबै नेपाली अधिराज्यभरिका सुकुल युज गर्नेहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि सुकुल एकचोटि लगाएर हेर्नुहोस्, सुकुल बिसाएर हेर्नुहोस्, त्यो सुकुलमा युज गरेर हेर्नुहोस्, त्यो सुकुलले कति फाइदा हुन्छ भन्ने कुरा नि त्यसले चलाएपछि अनुभव तपाईँ आफैले त्यहाँ बुझ्न सक्नुहुन्छ।
हजुर हजुर
मलाई जहाँसम्म लाग्छ यो सुकुलले हामी सबैलाई धेरै, हाम्रो शरीरलाई धेरै फाइदा दिन्छ।
हजुर, अब आधुनिकतासँगै मान्छेहरूले पनि अब मुलुकको आधुनिकतातर्फ धकेले पनि बिस्तारै बिस्तारै अहिले हामीले हेऱ्यो भने पुराना कुराहरूलाई चिजहरूलाई चाहिँ फेरि आम नागरिकहरूले आत्मसात गर्न खोजिरहेको स्थिति पनि छ। अब बजारमा पनि पछिल्लो समय हामीले हेर्ने भने सुकुलहरू फेरि पुनः चाहिँ आम नागरिकहरूले त्यसलाई प्रयोग गर्न थालिसकेको स्थिति पनि हामीले देख्न सक्छौँ होइन। अब त्यहाँनिर चाहिँ कस्तो पाउनुहुन्छ यहाँले चाहिँ आम ग्राहकहरूको बुझाइ कस्तो छ, के छ अहिले चाहिँ? यहाँहरू त अब त्यस क्षेत्रमा चाहिँ सुकुल प्रख्यात पनि रह्यो होइन, ग्राहकहरूसँग यहाँहरूको नियमित भेटघाट पनि हुन्छ होला, कस्तो पाइरहनु भएको छ उहाँहरूको एउटा चाहिँ त्यसतर्फ चाहिँ आकर्षण कस्तो छ अहिले?
आकर्षण भन्दाखेरि जस्तो तपाईँले अब भनौँ त्यो सुकुलले हरेक तरिकाको हरेक थरीको सुकुल त बनाएको छ। जस्तो तपाईँले सोकेसमा एउटा कुनै सजावट चिज राख्ने छ भने नि त्यो सुकुलबाट, त्यो परालबाट पनि, सुकुल परालबाट पनि विभिन्न थरीको चिज बनाएको हुन्छ।
हजुर हजुर।
त्यहाँ सोफा सेट बनाएको हुन्छ, त्यहाँ स्टुल जस्तो बनाएको हुन्छ, जस्तो तपाईँलाई त्यो सजाउने ठाउँमा त्यस्तोमा पनि राख्ने चिज बनाएको हुन्छ।
हजुर।
त्यसमा तपाईँलाई एकचोटि सानगाउँमा प्रशिक्षण गरिरहेको हुन्छ, त्यहाँ आएर हेर्नुहोस् त्यो सुकुलको तरिका कस्तो, तपाईँ आफै पनि लोभ्याउन सक्ने मलाई लाग्छ।
हजुर, भनेपछि यहाँले पनि प्रशिक्षण दिइरहेको स्थिति छ कि के छ अहिले?
हाम्रो समूहले गरेको छ।
समूहले चाहिँ गरिरहेको छ होइन।
हजुर,
अब के छ त्यसमा चाहिँ अब सहभागी हुनेमा चाहिँ महिलाहरू बढी हुनुहुन्छ अथवा पुरुषको चाहिँ त्यसतर्फ आकर्षण छ कि के छ चाहिँ अहिले चाहिँ यसमा?
त्यसमा प्रायः जसो महिला नै हो,
भनेपछि धेरै महिलाहरूलाई पनि यहाँले रोजगारी दिइरहेको स्थिति छ, उहाँहरू सुकुलमा चाहिँ बढी।
धेरै छ। त्यहाँ एउटा सिएलसी भन्ने एउटा अफिस छ, जुन त्यो अफिसले त्यहाँ महिलाहरूलाई जुन त्यो काम अर्डर आउने काम सबै उहाँ त्यो त्यहाँ सहभागी भएका महिलाहरूलाई अर्डर अनुसार त्यहाँ बुनाइरहेको हुन्छ।
हजुर हजुर। हजुर, अब यो फेरि पनि मैले कुरा जोड्न चाहेँ, यो आधुनिकतासँगै अहिले चाहिँ आम नागरिकहरू चाहिँ बिस्तारै बिस्तारै धर्म संस्कृतिहरूले चाहिँ पछिल्लो पुस्ताले, अगाडिको पुस्ताको कुरा नगरौँ, उहाँहरू त धर्म संस्कृतिप्रति निकै ऊ पनि हुनुहुन्छ, वफादार पनि भइरहेको स्थिति छ भने अब अहिले आउने नयाँ पिँढीहरूले, नयाँ जेनेरेसनहरूले चाहिँ अलिकति संस्कृतिहरूलाई चाहिँ अलिकति व्यवस्था गरेको हो कि भन्ने यहाँहरूमा चाहिँ अनुभव हुन्छ कि हुँदैन, के छ? अब अन्य धार्मिक क्षेत्रहरूमा चाहिँ यो स्थिति पनि देखा परिरहेको स्थिति छ, लोपोन्मुख अवस्थामा पुगे भन्ने कुराहरू पनि आउन थालिसकेको स्थिति छ भने नेवारी समुदायमा चाहिँ के छ अहिले, यो पुस्तान्तरणको अवस्था कस्तो छ अहिले?
अहिले सुकुलको एउटा भन्नु पर्दाखेरि एउटा लुक्स गुड, अहिलेको समयमा नि सब मान्छेहरूलाई लुक्स गुड, जसले त्यो राख्दाखेरि आहा भन्ने कुरा त्यो हुन्छ। र अहिले संस्कृतिमा जुन भन्नुभएको छ नि, होइन, अहिलेको केटाकेटीहरूले पनि, अहिलेको जेनेरेसनहरूले पनि उहाँहरूले संस्कृतिहरूलाई नि ध्यान दिएको छ। तर हामीले अब पुस्तान्तरण गर्नको निमित्त हामीले उहाँहरूलाई तरिका दिन सक्यो भने हामी यो तरिकाले हाम्रो संस्कृति र हाम्रो बाजागाजा, हाम्रो संस्कार, यदि हाम्रो छोराछोरीहरूलाई नै हाम्रो व्यवहारिकता यो हो भनेर हामीले राम्रो बुझ्ने गरी, उहाँहरूलाई बुझ्ने गरी हामीले भन्न सक्यो भने उहाँहरूले त्यो चिजलाई छोड्दैन जस्तो मलाई लाग्छ।
हजुर। भनेपछि यहाँहरूको यो काम भइरहेको छ त पुस्तान्तरणका लागि चाहिँ, अथवा अहिलेको नयाँ जेनेरेसनको लागि, पिँढीहरूका लागि चाहिँ उहाँहरूले चाहिँ संस्कृतिलाई जगाइराख्नुपर्छ है, बचाइराख्नुपर्छ, यसलाई जीवन्त राख्नुपर्छ है भन्ने खालका चाहिँ यहाँहरूले चाहिँ यस किसिमका लेसनहरू चाहिँ दिइरहेको स्थिति छ या छैन, के छ?
त्यो त पक्कै छ। यदि हामीले दिन नसक्ने भए नि अहिले हाम्रो अगाडि भन्न त धेरै गाह्रो हुन्छ, किनकि यो हामीले दिनै पर्छ। अहिले मैले भनौँ न, मैले मेरो लाइफमा मैले नेपाललाई के दिएछु, मैले सिद्धिपुरलाई के दिएछु भन्ने कुरो त हुनु पर्यो।
हजुर हजुर हजुर।
तर त्यही त सिद्धिपुरलाई मैले केही न केही त दिन्छु, म कुनै न कुनै सिद्धिपुरवासीहरूलाई फाइदा हुने चिज त मैले दिन सक्नु पर्यो, जान्नु पर्यो।
हजुर।
त्यसकारण म अहिले आउने भावी पिँढीहरूलाई हामीले जुन सिकेको कुराहरूमा र जुन कुरामा हामीले अवलोकन गर्नुपर्ने कुराहरूमा हामी त्यो चिजलाई अहिले नयाँ भावी पिँढी पुस्ताहरूलाई हामीले त्यो सुनाउनेछौँ र बाचा गर्नेछौँ भन्ने हामी।
हजुर, अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ। अब यहाँहरूले भोलि धुम्रबराही परिक्रमा पनि गर्दै हुनुहुन्छ। मैले सोध्ने क्रममा केही छुट्याएको र केही यहाँलाई चाहिँ सोध्न मन लागेको अथवा भन्न मन लागेको केही छ भने भक्तजनहरूका लागि, जतिले पनि टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरूका लागि यहाँको केही सन्देश छ भने यहाँले छोड्न सक्नुहुन्छ।
ठिक छ, अन्तमा पुनः एकपल्ट म यो भोलि हाम्रो त्यो धुम्रबराह संरक्षण समितिले गरेको कार्यक्रम परिक्रमा गर्ने कार्यक्रममा जति हाम्रो विभिन्न सङ्घ संस्था, स्वयंसेवकहरू र बाजागाजाहरू, हाम्रो ट्राफिकहरू, अरू हरेक नीलबाराही क्षेत्रका संरक्षण समितिका खलहरू र धुम्रबराह संरक्षण समितिका खलहरू, वज्रबाराही संरक्षण समितिका खलहरू र अन्तमा श्वेतबाराही संरक्षण खलहरू, उहाँहरूलाई पनि हामीले आयोजनालाई सभ्य र भव्य सफल पारिदिनु हुन, सहज गरिदिनु हुन्छ भनेर म पुनः एकपल्ट नमस्कार गर्न चाहन्छु।
हस्, अमूल्य समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँ बहिनीलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धुम्रबाराहा संरक्षण समितिका सचिव गङ्गाराम महर्जनज्यू र आजको कार्यक्रममा हामीले विशेष गरी यस समितिले भोलि शनिबार धुम्रबराह परिक्रमाको आयोजना गर्दैछ, यस विषयमा विशेष केन्द्रित रहेर हामी कुराकानी गर्यौँ। कार्यक्रम टुडे संवादको आजको निर्धारित समय पनि सकिसकेको छ। कार्यक्रमबाट म तुलसी अर्याल लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्ते।